दर्शकवृन्द, नेपालको अपराधको संसारमा एउटा पुरानो नाम हो गुन्डा नाइके भनेर चिनिने मिलन गुरुङ उर्फ चक्रे मिलन फेरि कानुनी जालमा फसेका छन्। यो केवल एउटा पक्राउको कथा मात्र होइन, बरु नेपालको सहरी अपराध, राजनीतिक संरक्षण र प्रहरी न्याय प्रणालीको जटिल सम्बन्धको प्रतिबिम्ब पनि हो। आज हामी गहिरो अनुसन्धानतर्फ चक्रे मिलनको पछिल्लो गिरफ्तारीदेखि उनको विगतसम्म र यसले उठाउने ठूला प्रश्नसम्म पुग्नेछौँ। पछिल्लो गिरफ्तारी बुधबार काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश खिमानन्द भूषालको इजलासले अभद्र व्यवहारको मुद्दामा मिलनलाई 30,000 रुपैयाँमा धरौटीमा रिहा गर्ने आदेश दियो। तर यो स्वतन्त्रता केवल केही मिनेटको लागि मात्र भयो। अदालतको परिसरबाटै भक्तपुर प्रहरीले उनलाई पुनः पक्राउ गर्यो। कारण के थियो? भक्तपुरमा दर्ता भएको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा, जुन अहिले अनुसन्धानको चरणमा छ। मिलन गुरुङको अपराध र इतिहासहरू यस्ता रहेका छन्। मिलन गुरुङ, जसलाई काठमाडौँको अन्डरवर्ल्डमा चक्रे मिलन भनेर चिनिन्छ, 2060 सालको दशकदेखि नै अपराध जगतमा सक्रिय छन्। सुरुवाती आरोप और धम्की, जोर जबरजस्ती ठूलो चर्चा काठमाडौँको ग्याङवार प्रकरणमा, जसमा चक्रे मिलनको नाम बारम्बार जोडियो। राजनीतिक सम्बन्धको आरोपी केही दलका स्थानीय नेतासँग निकटता, जसले प्रहरी कारबाहीलाई समय समयमा प्रभावित गरेको आरोप उठाइन्छ। विगतमा पनि कैयौँ पटक पक्राउ भए पनि कहिलेकाहीँ प्रमाण अभाव र कहिले कानुनी कमजोरीका कारण सजाय टार्ने अवसर मिल्यो। कानुनी प्रक्रिया र विवाद। नेपालको कानुनी प्रणालीमा धरौटी प्रक्रिया महत्त्वपूर्ण छ, जसको उद्देश्य अनुसन्धान अवधिमा अभियुक्तलाई अस्थायी स्वतन्त्रता दिनु हो। तर जब धरौटीमा रिहा भएपछि तुरुन्त अर्को मुद्दामा पक्राउ पर्छ, यसले दुईवटा गम्भीर प्रश्न उठाउँछ। अभियुक्तहरूको मुद्दाहरूमा गहिरो समन्वय किन हुँदैन? के धरौटीको दुरुपयोग हुँदैछ? विशेषज्ञहरू भन्छन्, उच्च प्रोफाइलका अभियुक्तहरूको मामलामा प्रहरी, अभियोजन र अदालत बीच अझ कडा सहकार्य हुन आवश्यक छ। अनुसन्धानकर्ताहरूका अनुसार चक्रे मिलन जस्ता पात्रहरू केवल आपराधिक घटनामा मात्र सीमित हुँदैनन्। उनीहरू प्राय राजनीतिक पावरमा गेम प्रयोग हुन्छन्। चुनावमा बल प्रयोग, विरोध प्रदर्शन, भिड परिचालन, साथै प्रतिस्पर्धीलाई धम्क्याउने कार्य, यी सबै अन्डरवर्ल्ड पात्रहरूलाई अनौपचारिक रूपमा सुरक्षा दिने आरोप विगतमा लगाइँदै आएको छ। नेपालमा मात्र होइन, फिलिपिन्स, पाकिस्तान र भारत जस्ता मुलुकमा पनि यस्तो पैटर्न देखिन्छ, जहाँ स्थानीय डन र राजनीतिक हितबीच अदृश्य सम्झौता हुन्छ। भक्तपुरको नयाँ मुद्दा। भक्तपुर प्रहरीले दर्ता गरेको मुद्दा गम्भीर प्रकृतिको छ। ज्यान मार्ने उद्योग। अभियोजन पक्षका अनुसार यसमा योजनाबद्ध आक्रमण, प्रत्यक्ष संलग्नता र पूर्व नियोजित हिंसाको सङ्केत देखिन्छ। यदि अभियोग प्रमाणित भयो भने यसले चक्रेलाई लामो समय कारावासको बाटोमा पुर्याउन सक्छ। निष्कर्ष र ठूला प्रश्न। चक्रे मिलनको पछिल्लो गिरफ्तारी केवल व्यक्तिगत अपराधको कथा मात्र होइन, यो नेपालको अपराध राजनीति प्रणालीको एउटा केस स्टिङ हो। यो घटनाले देखाउँछ, कानुनी प्रणालीमा लगातार निगरानी र समन्वयको खाँचो छ। अन्डरवर्ल्ड र राजनीतिक संरचनाको जटिल सम्बन्ध, अपराध रोकथाम, दीर्घकालीन रणनीति आवश्यक छ। मिलन फेरि प्रहरीको नियन्त्रणमा छन्, तर उस्तै प्रश्न, यसपटक उनको कथा जेलमै समाप्त हुनेछ कि फेरि धरौटी र स्वतन्त्रता र अपराधको नाममा उनी छुटिनेछ, त्यो भने हेर्न बाँकी नै रहेको छ।